कालेबुङ रेलीवारी क्षेत्र तथा समालबुङ ग्राम पञ्चायतको शैक्षिक संस्थान शंकर उच्चतर माध्यमिक विद्यालयमा गत 14 जुन असामाजिक तत्त्वहरूले उपद्रव मचाएको जानकारीमा आएको छ। विद्यालयको 50 भन्दा अधिक खिड्कीका सिसाहरू फुटाइएको विद्यालय पक्षद्वारा जानकारी गराइएको छ। यस विषयमा प्रशासनिक रूपमा जाँच चलिरहेको पनि बताइएको छ। यसै विषयमा विद्यालयको वर्तमान परिस्थिति अनि विद्यालय पक्षले असुरक्षित महसुस गर्दै एक चिन्तन सभा बुधबार सम्पन्न गरेको छ। ग्राम पञ्चायत, विद्यालय सञ्चालन समिति, अभिभावक, विद्यालयका कर्मचारी वर्गको उपस्थितिमा संयुक्त रूपमा सभा गरी विभिन्न विषयमा चर्चा गरिएको बताइएको छ। यस विषयमा पाठशालाका प्रधानाध्यापक बीबी कालान्देनले थप जानकारी गराएका छन्।
आज यो अचानक प्रेस कन्फरेन्स राख्नुको औचित्य तपाईँहरूलाई म प्रकाश पार्न चाहन्छु। विशेष गरेर गत तारिक 14 जुन 2024को दिन साँझ पख विद्यालयको खिड्कीको प्यानलमा लगाएको सिसाहरू लगभग 65 पिस जस्तो तोडफोड गरिएको मैले खबर पाएँ। खबर पाए बापत मैले मेरा स्टाफहरू, गाउँका शुभचिन्तकहरू अनि यस विद्यालयका भूतपूर्व छात्रछात्राहरू पनि यहाँनिर विद्यालय परिसरमा हामी भेला भयौँ। त्यस समय लगभग 6:30 बजेको थियो र हामी उपस्थित हुँदाखेरि आरोपी यहाँनिर विद्यालयमा थिएनन्। तथापि हामीले त्यस पश्चात प्रिलिमिनरी कार्यको रूपमा प्रिलिमिनरी रूपमा हामीले सम्बन्धित पुलिस विभाग कहाँ पत्राचार गऱ्यौँ र उहाँहरूको सजेसन अनुसार नै हामीले एफआइआर गऱ्यौँ र एफआइआर गरिसके पश्चात मैले त्यही दिन नै समालबुङ ग्राम पञ्चायतका प्रधानलाई पनि एउटा यस विषयमा निरीक्षण गरिदिने एउटा आग्रह पत्र पेस गरेँ। त्यसको लगत्तै पश्चात भोलिपल्ट 15 तारिकको दिन यहाँनिर फेरि पुलिस उहाँको टिमहरू आएर फेरि एउटा यहाँ भेरिफिकेसन गर्ने, स्पट निरीक्षण गर्ने विषयमा उहाँहरू आउनुभएको थियो। उहाँहरूले पनि सिसिटिभीको फुटेजहरू हेर्नुभयो र हामीले उहाँहरूलाई सुम्पिनको निम्ति सिसिटिभीको फुटेज पनि हामीले पेन ड्राइभमा हालिसकेका थियौँ। यद्यपि त्यस टाइममा त्यो बुझाउनु नपर्ने हुँदा हामीसँग अझै पनि छ एउटा सबुतको रूपमा। र त्यस पश्चात अब स्कुल भनेपछि एउटा मानव संसाधन तयार गर्ने एउटा केन्द्र हो। यसलाई एउटा विद्या मन्दिरको रूपमा मानिने गरिन्छ। अनि रेलीवारीकै यो एउटा शंकर हायर सेकेन्डरी स्कुल भन्ने चाहिँ एउटा रेलीवारीको एउटा धरोहरको रूपमा मानिन्छ। किनभनेदेखि रेलीवारी भेगमा सबभन्दा पुरानो स्कुल नै यही स्कुल हो र यो स्कुलको जुन चाहिँ मान मर्यादा छ है, र यसलाई हामीले कायम गर्दै आएका हौँ। र अहिलेको समयमा एडुकेसनको 5 पोलिसीभित्र एउटा आनन्द परिसर भन्ने एउटा एक्टिभिटी छ। आनन्द परिसरभित्र एक्टिभिटी नानीहरूले गर्नुपर्छ र आनन्द परिसर भन्नु मतलब नै स्कुललाई चाहिँ एउटा यस्तो खालको स्कुलको दृश्य चाहिँ यस्तो खालको बनाउनु पऱ्यो सो that स्कुलमा नानीहरू आउँ आउँ लाग्ने खालको, पढौँ पढौँ लाग्ने खालको माहौल सिर्जना गर्नु पऱ्यो है। र हामीले धेरै प्रयास गऱ्यौँ यस विषयमा। तर अब हाम्रो विद्यालयमा सबभन्दा ठुलो एउटा अभाव चाहिँ के रह्यो भनेदेखि यस स्कुलमा आजभन्दा मैले जब 2013मा स्कुल हेडको इन्चार्जमा चार्ज लिएँ र मेरो पनि अब सर्भिस पिरियड लगभग अहिले 38 वर्ष चल्दैछ र जुन प्रकारले एउटा डेडिकेटेड एउटा टिचरको रूपमा मैले सेवा पुर्याएँ, हाम्रो स्टाफहरूले पुर्याइरहेका छन् र यहाँबाट धेरै मानव संसाधन विद्यालयबाट है मानव संसाधनहरू तयार भइसकेको छ। हाम्रै भूतपूर्व छात्र एकजना त एडिएम, दार्जिलिङका एडिएम छन् भनेदेखि एक्जिक्युटिभ अफिसर, विभिन्न स्कुलका हेडहरू आज सुरक्षित हुनुपर्छ। त्यसले गर्दाखेरि विद्यालयमा पहिलादेखिको एउटा अभाव थियो, स्कुलमा फेन्सिङ थिएन। मैले 2004 2013मा हेड अफ इन्स्टिट्युसनको चार्ज लिएदेखि नै मैले प्रायः प्रायः लगभग 40वटा भन्दा बेसी एप्लिकेसनहरू विभिन्न विभागतिर मैले पुटअप गरेँ। तथापि अहिलेसम्म फेन्सिङ हुनु सकेको छैन। र यदि अब प्रोपर फेन्सिङ स्कुल एरियामा हुनु हो भनेदेखि, स्कुलको गेट हुनु हो भनेदेखि सायदै यो खालको काण्डहरू हुने थिएन है। अनि जहाँसम्म अब यो तोडफोडको कुरा छ, जुन भ्यान्डलिजमको कुरा छ, यो चाहिँ एउटा रिप्लेनिसेबल हो, यसको क्षतिपूरण हुनु केही पनि छैन, क्षतिपूरण हुनु सक्ने कुरा हो। तर यहाँ चाहिँ हामीलाई भय चाहिँ के भइरहेछ आज गार्जेनमा, स्टुडेन्टमा, स्टाफमा भनेदेखि चाहिँ यदि जानमालको क्षति भयो भनेदेखि त्यो त कहिले पनि क्षतिपूरण हुँदैन है। अब यो भावी दिनहरूमा यस्तो खालको घटनाहरू पनि नदोहोरियोस् है। हामी त्यो कल्प्रिटमाथि पनि त्यस्तो खालको दबाउ पार्ने पनि होइन, पुलिस प्रशासनमाथि हामी दबाउ पार्ने उद्देश्यले चाहिँ गरिएको होइन। आजको जुन सभा हामीले डाक्यौँ, यो सभामा चाहिँ हाम्रो स्कुलको स्टेक होल्डरहरू, स्कुलसँग जडित हाम्रो विभिन्न मतलब एलुमिनाई एसोसिएसन छ, हाम्रो सरी विभिन्न अब युनिटहरू छ है। त्यसमा एलुमिनाई एसोसिएसन भयो, म्यानेजिङ कमिटी भयो, स्टाफ भयो, त्यस्तै प्रकारले गार्जेन्स है, गार्जेन्सहरू सबैलाई डाकेर एउटा जोइन्ट मिटिङ हामीले गर्नु बाध्य भयौँ। किनभने अब उसो चाहिँ यो खालको काण्डहरू नदोहोरियोस्, एउटा सौहार्दपूर्ण वातावरण स्कुलमा सिर्जना होस् अनि यो खालको सौहार्दपूर्ण वातावरणमा नानीहरूले भयमुक्त भएर शिक्षा अर्जन गर्न सकोस् भन्ने हिसाबले नै आजको यो प्रेस कन्फरेन्स गरेको हो है।
सुन्नुहोस् न, यो जुन चाहिँ अब यो
मैले उहाँहरूले नै फोन गर्नुहुन्छ, म त प्रायः गरेको पनि छुइनँ, उहाँहरूले गर्नुहुन्छ र हाम्रो यसरी उहाँहरूले अपडेट दिनुहुँदैछ है। र हामीले अब जुन चाहिँ एफआइआर गऱ्यौँ त्यही दिन, तर रातिको लगभग 9:30-10 बजेको थियो। त्यति बेला अब हामी पनि एकदमै स्ट्रेसमा थियौँ। अन्त एफआइआर लेख्नु बाध्य भयौँ, एफआइआर लेख्नै पऱ्यो है। एफआइआर लेख्दाखेरि एफआइआर लेखिसके पश्चात अब हामीले बुझाउने, हामी आफै स्कुल एन्डबाटै हामीले बुझाउनु पर्थ्यो, हामीले बुझाउनु सकेनौँ। बाटोघाटोको अवस्था ठिक थिएन, पानी परिरहेको थियो, त्यसले गर्दा उहाँहरूले लाने हुँदा चाहिँ उहाँहरूले लगेर हामीलाई उहाँहरूले रिसिभ कपी चाहिँ पठाइदिनु भएको छ। अनि अब उता फर्दर उहाँहरूले इन्भेस्टिगेसन जुन चाहिँ 15 तारिक गरियो, त्यसमा अब विटनेसहरू राख्नु भएको छ है। अब सायदै केस त हुन्छ होला है। अब केस चाहिँ अब सकारात्मक रूपमै होस् है, त्यो हामी त्यही चाहन्छौँ है। अनि अरू के छ, सुरक्षित हुनुपर्छ। त्यसले गर्दाखेरि विद्यालयमा पहिलादेखिको एउटा अभाव थियो, स्कुलमा फेन्सिङ थिएन। मैले 2013मा हेड अफ इन्स्टिट्युसनको चार्ज लिएदेखि नै मैले प्रायः प्रायः लगभग 40वटा भन्दा बेसी एप्लिकेसनहरू विभिन्न विभागतिर मैले पुटअप गरेँ। तथापि अहिलेसम्म फेन्सिङ हुनु सकेको छैन। र यदि अब प्रोपर फेन्सिङ स्कुल एरियामा हुनु हो भनेदेखि, स्कुलको गेट हुनु हो भनेदेखि सायदै यो खालको काण्डहरू हुने थिएन है। अनि जहाँसम्म अब यो तोडफोडको कुरा छ, जुन भ्यान्डलिजमको कुरा छ, यो चाहिँ एउटा रिप्लेनिसेबल हो, यसको क्षतिपूरण हुनु केही पनि छैन, क्षतिपूरण हुनु सक्ने कुरा हो। तर यहाँ चाहिँ हामीलाई भय चाहिँ के भइरहेछ आज गार्जेनमा, स्टुडेन्टमा, स्टाफमा भनेदेखि चाहिँ यदि जानमालको क्षति भयो भनेदेखि त्यो त कहिले पनि क्षतिपूरण हुँदैन है। अब यो भावी दिनहरूमा यस्तो खालको घटनाहरू पनि नदोहोरियोस् है। हामी त्यो कल्प्रिटमाथि पनि त्यस्तो खालको दबाउ पार्ने पनि होइन, पुलिस प्रशासनमाथि हामी दबाउ पार्ने उद्देश्यले चाहिँ गरिएको होइन। आजको जुन सभा हामीले डाक्यौँ, यो सभामा चाहिँ हाम्रो स्कुलको स्टेक होल्डरहरू, स्कुलसँग जडित हाम्रो विभिन्न मतलब एलुमिनाई एसोसिएसन छ, हाम्रो सरी विभिन्न अब युनिटहरू छ है। त्यसमा एलुमिनाई एसोसिएसन भयो, म्यानेजिङ कमिटी भयो, स्टाफ भयो, त्यस्तै प्रकारले गार्जेन्स है, गार्जेन्सहरू सबैलाई डाकेर एउटा जोइन्ट मिटिङ हामीले गर्नु बाध्य भयौँ। किनभने अब उसो चाहिँ यो खालको काण्डहरू नदोहोरियोस्, एउटा सौहार्दपूर्ण वातावरण स्कुलमा सिर्जना होस् अनि यो खालको सौहार्दपूर्ण वातावरणमा नानीहरूले भयमुक्त भएर शिक्षा अर्जन गर्न सकोस् भन्ने हिसाबले नै आजको यो प्रेस कन्फरेन्स गरेको हो है।
सुन्नुहोस् न, यो जुन चाहिँ अब यो।
मैले उहाँहरूले नै फोन गर्नुहुन्छ, म त प्रायः गरेको पनि छुइनँ, उहाँहरूले गर्नुहुन्छ र हाम्रो यसरी उहाँहरूले अपडेट दिनुहुँदैछ है। र हामीले अब जुन चाहिँ एफआइआर गऱ्यौँ त्यही दिन, तर रातिको लगभग 9:30-10 बजेको थियो।
त्यति बेला अब हामी पनि एकदमै स्ट्रेसमा थियौँ। अन्त एफआइआर लेख्नु बाध्य भयौँ, एफआइआर लेख्नै पऱ्यो है। एफआइआर लेख्दाखेरि एफआइआर लेखिसके पश्चात अब हामीले बुझाउने, हामी आफै स्कुल एन्डबाटै हामीले बुझाउनु पर्थ्यो, हामीले बुझाउनु सकेनौँ। बाटोघाटोको अवस्था ठिक थिएन, पानी परिरहेको थियो। त्यसले गर्दा उहाँहरूले लाने हुँदा चाहिँ उहाँहरूले लगेर हामीलाई उहाँहरूले रिसिभ कपी चाहिँ पठाइदिनु भएको छ। अनि अब उता फर्दर उहाँहरूले इन्भेस्टिगेसन जुन चाहिँ 15 तारिक गरियो, त्यसमा अब विटनेसहरू राख्नु भएको छ है। अब सायदै केस त हुन्छ होला है। अब केस चाहिँ अब सकारात्मक रूपमै होस् है, हामी त्यही चाहन्छौँ है। अनि अरू के छ?
यस विषयमा यो विषय लिएर एकदमै दुःख लागेको छ है हामीलाई। अब हाम्रो ग्राम पञ्चायतमा यस्तो काण्ड भयो। अनि हेडमास्टरले मलाई फोन गर्नुभएको थियो, म बिरामी थिएँ त्यतिखेर। अनि त्यतिखेर भन्नुभयो हाम्रो स्कुल यस्तो यस्तो भयो भनेर भन्नुभयो। अनि र मैले मेरो अब साथीहरूलाई होइन, अरू समिति मेम्बरहरूलाई अनि अरू साथीहरूलाई कतिजना थुप्रै प्रतिनिधिहरूलाई मैले फोन गरेर जानुहोस् स्कुलमा यस्तो भएछ, उहाँहरूलाई याद गरिदिनुहोस्, हेल्प गरिदिनुहोस्। त्यतिखेर चाहिँ मैले कसले रहेछ भनेर उहाँ हाम्रो सरलाई सोद्धाखेरि चाहिँ सरले भन्नुभयो कोही थाहा भएन है, त्यस्तो केही छैन, अब सिसिटिभी फुटेजबाट चाहिँ हामी प्रमाण लिन सक्छौँ भनेर भन्नुभयो। अनि त्यस रात के भयो कसो भयो होइन, त्यतिखेर अब मलाई थाहा भएन। भोलिपल्ट मैले सबै कुरो सुनेँ। अनि उहाँलाई जुन कल्प्रिट छ उसलाई अब पुलिसले पनि लगिसकेको रहेछ। र भोलिपल्ट हामी यहाँ सबैजना पुलिस, हामी सबैजना इन्भेस्टिगेसनहरू गर्दाखेरि हामी पनि थियौँ, उपस्थित थियौँ। र हामीले बिहानै अब त्यो कुराको लिएर चाहिँ हामीले हाउसको मिटिङहरू गऱ्यौँ। अब यो यस्तो खालके काण्ड हुँदाखेरि चाहिँ अब कसरी के गर्नुपर्ने, अब गाउँमा यस्तो नराम्रो काण्ड दिनदिनै बढ्दैछ होइन। अनि यो हुँदाखेरि चाहिँ अब भोलिको दिनमा आज यो भयो, भोलिको दिनमा ज्यानमालको उयो हुनसक्छ, हत्या हुनसक्छ है। अनि त्यस विषयलाई लिएर अब के गर्नुपर्ने, यो कसरी रोकथाम गर्नुपर्ने भन्ने विषयमा हामीले मिटिङहरू राख्यौँ। र हामीले यो मिटिङ राख्नु पनि अब हामी मात्रै कुरा गरेर त हुँदैन है। अनि त्यसले गर्दाखेरि हामीलाई हेडमास्टरले एप्लिकेसन पनि दिनुभएको थियो त्यतिखेरै। अनि त्यहाँदेखि बादमा अरूले पनि दिनुभयो, त्यस्तो थुप्रै अब स्कुलमा मात्रै नभएर अरूतिर पनि भएको छ र दिनुभएको थियो। र हामीले चाहिँ के कुरा गरेको छौँ भने अब हामी जुन कल्प्रिट हुनुहुन्छ उहाँको फ्यामिलीसँग हामी बसेर चाहिँ एक दिन मिटिङ गर्छौँ। हामी यही शनिबार हामी मिटिङ गर्नेछौँ र उहाँहरूसँग बसेर जति पनि हाम्रो स्कुल पक्ष अनि जति पनि भिक्टिमहरू हुनुहुन्छ सबैलाई नै बोलाएर हामी ग्राम पञ्चायतमा हामी उहाँ कल्प्रिट फ्यामिली पनि बोलाएर हामी मिटिङ गर्नेछौँ। र मिटिङमा के कस्तो हुन्छ भोलिको दिनमा होइन, यस्तो आइन्दा अब आउने दिनहरूमा यस्तो कुनै नराम्रो घटनाहरू नघटोस् है, योभन्दा बढी हुनु पनि सक्छ। र यस विषयमा सरसल्लाह हामी सबै हामी भिक्टिम अनि साथसाथै कल्प्रिट, साथै हामी ग्राम पञ्चायत र हाम्रो जति पनि न्याय कमिटीहरू हुनुहुन्छ ग्राम पञ्चायतको, उहाँहरू हामी सबै बसेर हामी सरसल्लाह गर्नेछौँ।